सञ्चारकर्मी नेपाल, अरू सम्पूर्ण सामाजिक सञ्जाल, युट्युब लगायत देशका सञ्चार माध्यमहरू खटिराख्नु भएको छ। मेरो भन्नु यति हो, जानु छ एक दिन सबलाई त्यागी, के को झगडा के का लागि, वास्तवमा मर्ने खेला भन्दै हस् त धेरै धेरै धन्यवाद।
दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मेरो प्रणाम छ, नमस्ते छ। हजुरको आशीर्वाद पल शाहलाई सधैँ लागिरहेको छ, दिइराख्नु भएको छ। यो आशीर्वाद सधैँ दिइराख्नु होला। अनि हजुरलाई पर्सनली मैले चाहिँ प्रत्येक आमा बुवालाई मैले धन्यवाद दिन पाएको थिइनँ। मेरो सुखको घडीमा दुःखको घडीमा चाहिँ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ। यसको लागि यहीँबाट तपाईँहरूलाई दुई हात जोडेर नमस्कार प्रणाम भन्न चाहन्छु। Thank you, धन्यवाद। हजुर, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। र अर्को कुरा चाहिँ यो कोटिहोम आयोजना गर्नुहुने आयोजक टिमलाई विशेष धन्यवाद, ताकि हामी सम्पूर्ण आमा बुवाहरूसँग यसरी हामी अगाडि देख्न र भेट्न पायौँ। र साथसाथै विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतलाई चाहिँ कर्मथलो बनाउने हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। यता अलि हल्ला बढी भयो, ओके। र उहाँ सँगसँगै कथावाचिका देवी प्रतिभाजीले हामीले नेपाली र नेपाललाई चिनाउनु भएको छ। सँगसँगै नेपालमा रहने सम्पूर्ण जति हुनुहुन्छ कथावाचक र कथावाचिकाजीहरू ज्यूहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद। जस्तै अब राधिका दासीजी हुनुहुन्छ होइन, अब दिलबन्धु पोखरेलजी हुनुहुन्थ्यो, अनि सबै सम्पूर्ण जति हुनुहुन्छ सम्पूर्णलाई मुरी मुरी धन्यवाद। मेरो चाहिँ अब यहाँ पहिलेदेखि नै आउनु मन थियो, धेरै विगत लामो वर्षदेखि चाहिँ यहाँ कोटिहोम चलिरहन्थ्यो, यहाँ पशुपतिमा आउनु मन थियो मलाई, तर विशेष समय कारणले गर्दाखेरि चाहिँ आउनु पाएको थिएन। आज तपाईँहरू सम्पूर्णलाई भेट्न पाएँ, अति नै खुसी छु। र सँगसँगै यो कोटिहोम सञ्चालन गर्नुहुने हाम्रो आयोजक टिमले चाहिँ हजुर बालयोगेश्वर होइन, हाम्रो गुरु महागुरु हाम्रो बालयोगेश्वरजीलाई पनि ज्यूलाई पनि बधाई छ र धन्यवाद छ, यसरी यो कोटिहोम सञ्चालन गरिदिनु भएको छ। कथा वाचन मार्फत चाहिँ हामीलाई एउटा औषधिको रूपमा चाहिँ उहाँहरू प्रकट हुनुभएको छ। हामीलाई धेरै कुराहरूबाट चाहिँ सहजता मिलेको छ, धेरै कुराहरू हामीलाई चाहिँ ज्ञानहरू बाँड्नु भएको छ उहाँहरूले। यसको लागि विशेष धन्यवाद कथावाचिकाज्यूहरूलाई। अनि हजुरको यात्रा अब एक दिनमा तपाईँ भारत जाँदै हुनुहुन्छ, शुभ यात्रा, हजुरको यात्रा सफल होस्। र हजुरलाई विशेष तपाईँले भन्नुहुन्छ हामी तपाईँहरूलाई चाहिँ आमा बुवाहरूलाई चाहिँ सबै भगवान्ले रक्षा गरून् भन्नुहुन्छ, तर मैले चाहिँ पर्सनली पल शाहले र मेरो फ्यामिलीबाट चाहिँ हजुरलाई भगवान्ले रक्षा गरून्, जिन्दगीभर यसरी नै सबैलाई खुसी बनाउँदै हिँड्नुहोला, आफ्नो ज्ञान प्रदान गर्दै हिँड्नुहोला। एकदम निष्पक्ष, एकदम स्वच्छ मनले तपाईँले यसरी भगवान्प्रति आफ्नो जीवन समर्पित गर्नुभएको छ। यो चाहिँ सधैँभरि कन्टिन्युटी सधैँ भइराखोस् भन्न चाहन्छु र पटक पटक हामी यसरी भेट्न पाऊँ र तपाईँहरूलाई फेरि भेट्न पाऊँ भन्ने चाहिँ म एकदमै आफ्नो मन कुरा राख्न चाहन्छु। र उपस्थित सम्पूर्ण जति हुनुहुन्छ यहाँ रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमन छ। त्यो भन्दा र कोचजी, हाम्रो कोच खड्काजीको लागि पनि एकदमै ताली दिउँ। उहाँको पहलमा पनि धेरै कामहरू सहज भइरहेछ। मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ उहाँ। हामी विशेष हामी चाहिँ पश्चिमतिर महोत्सवहरूमा जाँदाखेरि मलाई सबै सम्पूर्ण मेरो प्लानिङहरू गर्ने कोचजी नै हुनुहुन्छ। अब हामी फेरि छिटै आउँदैछौँ पश्चिमतिर। सो या धन्यवाद सबैलाई। आमा बुवा, हजुरको यो आशीर्वाद लागिरहोस् मलाई र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुरको छोरा, हजुरको भाइ भएर नै, बाबु भएर नै म बाँच्न चाहन्छु। Thank you. र उपस्थित मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद।